जेठ 15 गते हुने बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको निर्वाचनका अध्यक्ष पदका उम्मेद्वार मेघराज बास्तोलाले आफूमाथि लागेको आरोप निराधार भएको बताएका छन्। केही सञ्चार माध्यममा आफ्नो उम्मेदवारीका विषयलाई लिएर आचार संहिता विपरीत कार्य भएको भन्दै हल्ला चलाइएको र सो हल्लाकापछि नलाग्न उनले आम मतदाताहरूलाई आग्रह समेत गरेका छन्। हल्ला चलाउनेहरूले कर्मचारीले उम्मेद्वार हुन नपाउने भनी प्रचार गरेको भए तापनि 2080 वैशाख 14मा प्रकाशित प्रदेश भाग 1 खण्ड 7 को उपदफा च अनुसार आर्थिक लाभ वा सुविधा नलिने, कार्यालयको काममा बाधा नपर्ने र स्थानीय तहको अहित नहुने गरी आफ्नो गैर राजनीतिक प्रकृतिको सामाजिक संस्थामा आबद्ध हुन पाउने स्पष्ट प्रावधान रहेको छ। बिर्तामोडमा शनिबार आज पत्रकार सम्मेलनको आयोजना गर्दै बास्तोलाले सो कुरा बताएका छन्। बिर्तामोड नगरपालिकामा कार्यरत उनी सङ्घीय सरकारको कर्मचारी नरहेको बताउँदै आफू स्थानीय तहको अन्य कर्मचारी दरबन्दीमा कार्यरत रहेको हुँदा प्रदेश राजपत्र खण्ड 7 को उपदफा 3 को 1 क ख ग घ ङ र च अनुसारका कार्य गर्न कुनै बाधा नपुग्ने राजपत्रमा नै स्पष्ट उल्लेख भई प्रकाशित भएकाले पराजित मानसिकताले चलाएको भ्रम र हल्लाकापछि नलाग्न बास्तोलाले आग्रह गरेका छन्।
यही मिति 2080 साल ज्येष्ठ 15 गते हुन गइरहेको आसन्न निर्वाचनमा म अध्यक्षको पदको उम्मेद्वार मेघराज बास्तोलाको उम्मेदवारीको विषयमा लिएर कर्मचारीले चाहिँ उठ्न नपाउने भन्ने विभिन्न चाहिँ मिडिया मार्फत आएका समाचारहरूलाई चाहिँ म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र हामी चाहिँ बेग्लै प्रकृतिका कर्मचारीहरू हौँ, निजामती कर्मचारीभित्र पनि नरहेका र निजामती कर्मचारीले पनि अन्य कुनै कर्मचारी भनेर चाहिँ परिभाषित गरेको र कर्मचारी समायोजन 2075मा पनि अन्य कर्मचारीको उसमा राखेको हुँदा र निजामती कर्मचारीमा चाहिँ अब चाहिने आवश्यक प्रक्रियाहरू के के हुन् त्यो निजामती कर्मचारीले पालना गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। तर हाम्रो बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको विधान 2051 र संशोधित विधान 2071मा भएको व्यवस्थामा चाहिँ निजामती कर्मचारी वा अन्य कर्मचारीले चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ उम्मेदवारी दिन पाउनेछ भन्दा विधानमै स्पष्ट, त्यो विधानले पनि हामीलाई रोकेन। त्यसमा पनि अब हाम्रो कर्मचारीले उठ्न पाउने कि नपाउने भन्दा अहिले नेपाल सरकार प्रदेश नम्बर कोशी प्रदेश नम्बर 1 ले जारी गरेको जुन राजपत्र छ त्यसमा पनि यहाँ अगाडि नै पनि कुरा आइसकेको छ। त्यसमा स्पष्ट राजनीतिक क्रियाकलाप नभएका सङ्घ संस्थाहरूमा चाहिँ उठ्न पाउने भन्ने कानुनी व्यवस्था भएको हुँदा पदमा पनि उम्मेदवारी दिइरहँदा पनि कर्मचारीले उठ्न पाउने नपाउने भन्ने कुराहरू चाहिँ आइरहन्थे। र एक कार्यकाल सदस्य र दुई कार्यकालसम्म मैले सचिव पदमा रहेर काम गरिरहेको अवस्था पनि विद्यमान यहाँहरूलाई जानकारी नै छँदैछ।
बास्तोला यसअघि बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 2 कार्यकाल सचिव र 1 कार्यकाल सदस्य रही कार्य अनुभव सम्हालिसकेका उम्मेद्वार हुन्। उम्मेदवारी उप दाबी विरोध गर्ने निर्वाचन समितिले निर्धारण गरेको समयभित्र कुनै उजुरी नपरेको अवस्थामा अहिले भ्रमको खेती गर्नुको कुनै औचित्य नरहेको उनको भनाइ छ।